नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। चन्द्र भण्डारी उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ सांसद पनि। उहाँसँग आज म नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको सङ्केत, देशको सबभन्दा ठुलो पार्टी कपाल फुले पनि काङ्ग्रेसमा उहाँ युवा नेताकै नामले चिनिनुहुन्छ। त युवाहरूको भूमिकाको मानिसले बारम्बार अपेक्षा गरेका थिए, तर युवाहरू भूमिका शून्य देखिए। अपेक्षा जनताको हो, तर के कारण रह्यो जसका कारण युवा पंक्ति पनि यो भूमिका देखाउन सकेनन्? जनताका यत्रा बग्रेल्ती समस्या छन्। संविधान जारीपछि राजनीतिक स्थिरता र स्थायित्व त्यस्तो अपेक्षा जनताको थियो, यसले झन्झन परेशानी थपेको त्यस्तो दृश्य त्यस्तो देखिन्छ। अर्थात् राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख छैन भन्ने विकास भएको राजनीतिक घटनाक्रमले त्यस्तो सङ्केत गर्छ। यिनै तमाम मुद्दामा केन्द्रित रहेर उहाँसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ भण्डारीजी।
हजुर, धन्यवाद।
होइन, तपाईँहरूले संविधान जारी गर्नुभयो, पहिलो संविधान सभा फेरि दोस्रो संविधान सभा, अरबौँ खरबौँको नोक्सान पनि भयो। संविधान नभएर मात्रै संविधान जारी गरे जस्तो देखियो। संविधानले राजनीतिक स्थिरता, स्थायित्व र राजनीतिक तागतहरूबीच टकराव होइन, एकता, नेपाली जनतालाई राहत प्रदान गर्ने, सुनिश्चित भविष्य निर्धारण गर्ने मानिसको त्यस्तो अपेक्षा थियो। तपाईँ बताइदिनुहोस् त, तपाईँ यो देशको सबभन्दा ठुलो पार्टी, जनताले पत्याएको महान प्रजातान्त्रिक पार्टी भन्छ काङ्ग्रेसले आफूलाई, त्यो पार्टीको नेता, मैले कपाल फुले पनि युवा भने, फेरि जनताको अपेक्षा युवाबाट केही आश पनि गरे हो, निराशामा परिणत भयो। यो भएको चाहिँ हो के, ल बताइदिनुहोस्। यो यहीँबाट सुरु गरेँ मैले।
नेपालमा को लामो शासनकालमा नेपाली जनताहरू अत्यन्त पौरुषशाली, अत्यन्त बहादुर र आफ्नो राष्ट्र र आफ्नो जनताप्रति अत्यन्त संवेदनशील जनताहरूको ठाउँमा भएको देशमा दुईटा कुरा हाम्रो राम्रो देखिएन। एउटा, पुराना जो शासक थिए, जो सत्तामा थिए, जसले देश चलाएका थिए, उनीहरूले देशको वास्तविकतै बुझ्न सकेनन्।
यसमा मैले तपाईँलाई काउन्टर मात्रै रेज गरेँ है, अनि थप गर्नु होला।
जब मैले
पुरानो शासक भने त त्यो त काङ्ग्रेसै पर्छ। 7 सालदेखि 17 साल, 46देखि अहिलेसम्म काङ्ग्रेसै छ है।
तपाईँलाई मैले बताउँछु, अहिलेको वास्तविक अहिलेको परिवेशलाई लिएर मैले यो व्याख्या गर्दैछु। नेपालको इतिहासमा नेपाली जनताले जान्नका निम्ति हामीले नेपालको आवश्यकता के हो, नेपालीको आवश्यकता के हो, नेपालीहरू कसरी स्वाभिमानी बन्नुपर्छ, जसरी हाम्रा पुर्खाहरूले हामीलाई स्वाभिमानी बनाएका थिए, कसैसित झुक्न दिएका थिएनन्, त्यो आधारमा नेपाललाई कसरी आर्थिक सामाजिक रूपले पनि आफैमा निर्भर गर्ने कसरी गराउनुपर्छ भन्ने कुरा एकातिर हामीले लामो कालखण्डमा हामीले सोचिएन। दोस्रो कुरा, नेपालमा उठ्ने तमाम आवाजहरू, तमाम मुद्दाहरू कति नेपालीका हुन्, नेपालको सामाजिक डिस्क्रिमिनेसन, पोलिटिकल डिस्क्रिमिनेसन, क्षेत्रीय डिस्क्रिमिनेसन जो हाम्रो नेपालमा थिए, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसलाई अरूबाट इन्टरफेयर हुने कुरालाई कसरी रोक्ने भन्ने कुरा हामी दुईटै कुरामा हामीले दृष्टि पुर्याउन सकेनौँ र हामीले काम गर्न सकेनौँ।
त्यो कसले दृष्टि नपुर्याए? यो दोष कसको?
जो योमा एक नेपालको होल जसले नेपालमा शासन सत्ता सञ्चालन गरेर नेपालको नेतृत्वले, दोस्रो जसले नेपालको शिक्षा क्षेत्रमा नेतृत्व लियो र नेपालको शिक्षालाई अगाडि बढाउन खोज्यो, ती दुईटै पक्षको कमजोरीको कारणले गर्दा आज हामी कहाँ गयौँ?
दोषीको?
तपाईँले भनेको पहिलो दोस्रो संविधान सभाको निर्वाचन गर्दा पनि हामीले समस्याहरू सल्भ गर्न सकेनौँ, ती आवाजहरूलाई हामीले बन्द गर्न सकेनौँ। दोस्रो। तेस्रो, तपाईँले भन्नुभयो कि नेपालका युवाहरू जोबाट नेपाली जनताहरूले आशा गर्थे, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट आशा गरिन्थ्यो युवाहरूबाट, तर नेपालमा किन हुन सकेन तपाईँले त्यो कुरा भन्नुभयो। त्यो कुरा आज एउटा फुटबल खेलाडी आउँदा होटेलको अगाडि नेपाली युवाहरू जिन्दाबाद भन्दै पुग्छन्। एउटा हिरोनी आउँदा, हिरो आउँदा नेपाली युवाहरू हेर्नका निम्ति लाइन लाग्छन्। एउटा लोकगीत सुन्नका निम्ति दसौँ हजार मान्छे उपस्थित हुन्छन्। तर आज नेपाल आफ्नो संविधान बनाए बापत नाकाबन्दी छ, सरकार जनताहरू सडकमा छन्, भूकम्प पीडित जनताहरूको बास छैन, सिलिन्डर नपाएर ग्यास नपाएर सिलिन्डर लाइनमा छ, जनताहरूले कठोर जीवन बिताइरहेका छन्। के का निम्ति भने मेरो राष्ट्रमाथि अतिक्रमण हुँदैछ, मेरो देशलाई नाकाबन्दी लगाइँदैछ, त्यसकारण देशको निम्ति सोच्नुपर्छ भन्ने छ। तर जसले देशको लिडरसिप लिएको छ, नेतृत्व लिएको छ, उसले मैले त्याग गर्नुपर्छ, यो बेलामा जनताले दुःख पाएको बेलामा मैले हरेक कुरा सहनुपर्छ र जनतालाई अनुकरणीय उदाहरण देखिनुपर्छ भन्ने पक्षमा मन्त्री मात्रै, प्रधानमन्त्री व अगाडि पछाडि लाम लाएर गाडी लिएर हिँड्छ। यो अवस्थामा हुँदा नेपालको युवा शक्ति एक शब्द पनि बोल्दैन, आफूलाई जोड घटाउ लाएर मात्रै त्यसको बढ्छ, सडकमा आउन सक्दैन।
राम्रो कुरा गर्नुभयो तपाईँले, त्यो कमसेकम महसुस त गर्नु भएको रहेछ।
त्यसकारण
यो पीडा छ नेपाली जनलाई, त्यस तथापि राष्ट्रियताका खातिर, मुलुकका खातिर जनताले त्याग गरिरहेछन्, सहयोग गरिरहेछन् शासक या प्रतिपक्षलाई भनेर कमसेकम तपाईँले फिल गर्नुभएछ।
मैले सुन्नु, तपाईँले विश्वको इतिहास हेर्नुहोस् र नेपाल र नेपाली जनतासित कम्पेयर गर्नुहोस्, यस्तो जनता विश्वमा तपाईँले कोही पनि पाउन सक्नुहुन्न। ऊ दुनियाँसित लड्न पनि तयार हुन्छ, दुनियाँलाई हराउन पनि सक्छ, तर राष्ट्रलाई परेको बेला जस्तोसुकै पीडा पिउन पनि सक्छ। र तपाईँ यस्तो युवाहरू पनि देख्नुहुन्न जहाँ राष्ट्रका निम्ति परेको बेलामा एक शब्द पनि बोल्दैन। यो दुईटै कसले ल्यायो? विगतको सत्ता र नेपालको शिक्षा नीतिले ल्यायो। यो कुरा हामीले चाहिँ नि कसरी, यो दुईटा कुरालाई हामीले कसरी अगाडि बढाउने, यो अहिलेको सबभन्दा ठुलो आवश्यकता हो।
आम नागरिक नि, हाम्रा जो नेपाली नागरिक छन् अलि सोझो भएको, त्यो सोझोपनको लाभ मात्रै नेताहरूले लिइरहेको हो कि क्या हो? यो दबाब नपुगे जस्तो। हेर्नुहोस् त, संसारमा यो 21औँ शताब्दीमा मुलुक कहाँ पुगिसक्यो, विकासले कति फड्को मारिसक्यो, हाम्रो कन्तव्यजोग हेर्नुहोस् त, हामी अहिले पनि डे टु डे गुजारा कसरी चलाउने भन्नेमै केन्द्रित छौँ र सम्पूर्ण तपाईँले युवा जनशक्तिको कुरा गर्नुभयो, यसको पलायनको क्रम लगभग अनौपचारिक रूपमा भन्दा 80 लाख युवा जनशक्ति पलायन भएको छ, चाहे त्यो खाडी मुलुकमा होस्, चाहे त्यो समृद्ध मुलुकमा होस्, ड्रेन र ब्रेन दुईटै सम्पूर्ण रूपले त्यहाँ गयो।
यो कस्तो भयो भन्नुहुन्छ भने नेपालमा हरेक व्यक्तिहरू जसले सत्तामा रहे उनीहरूका बच्चा बच्चीहरू सरकारी स्कुलमा पढेनन्, उनका बच्चाहरू नेपालमा बसेनन्, उनीहरू साधन स्रोत सम्पन्न देशमा बसे। एकातिर उनीहरूले नेपाली जनताको मर्मै बुझेनन्। मैले यसलाई यसरी पनि भन्न चाहन्छु, उसलाई त्यसको संवेदनशीलतै भएन, पहिलो कुरा। दोस्रो कुरा, नेपाल प्राकृतिक स्रोत र साधनको कारणले प्राकृतिकको योभन्दा ठुलो उपहारै हुन सक्दैन। 2 करोड 65 लाख हामी नेपाली जनतालाई मैले पहिले पनि अरू मिडियाहरूमा मैले निवेदन गरेको थिएँ, खुसीका साथ हामीले पाल्न सक्छौँ। हामीले दुनियाँलाई नेपाल आउने, नेपालमा घुम्न आउने राजदूतावासहरूमा भिड बनाउन सक्थ्यौँ। यसपट्टि ध्यानै भएन, केवल व्यक्ति बन्ने, व्यक्ति सम्पन्न बन्ने, उसको परिवारलाई खुसी राख्ने, यो भएन।
हाम्रो योजना नै भएन, अर्थात् योजनाविदहरूले, शासकहरूले त्यसरी तय नै गर्ने क्षमता राखेनन्, होइन?
ल योजना त कुरै छोडिदिनुहोस् न। म भूकम्पपछि काभ्रेको माथिल्लो डाँडामा गएको थिएँ। त्यहाँ जाँदाखेरि जनताहरूले के भने हामी आर्थिक रूपले विपन्न छौँ। त्यहाँ एउटा सानो रुख रहेछ, उनीहरूले बताउँदैछ यो रुख बिरुवाको रुखको कति पर्छ भन्दा 1 करोड, एउटा दानाको कति पर्छ 4-5 हजार।
त्यो डाँडाभरि नै हुँदो रहेछ। म चाहिँ नि सङ्खुवासभा र भोजपुर गएको थिएँ, 4-5 रोपनी जग्गा हुनेहरूको चाहिँ नि रुद्राक्ष लाउने हो भने, चिरौतो लाउने हो भने, अलैँची लाउने हो भने वर्षको करोडौँ हुँदो रहेछ। ऊ बेच्न हिँड्न पनि पर्दो रहेछ। तर सङ्खुवासभाबाट हिले जाने बाटो बनेको छैन। जसले नेपाल पाल्न सक्छ। यस्तै प्राकृतिक स्रोत र साधन, नदी नालाहरू, जङ्गलहरू हाम्रा कति छन्, त्यसको बेस्ट युज गर्न, प्रयोग गर्न हामीले सकिन्छ। त्यसकारण तपाईँलाई हामीले भूकम्पले चारवटा मन्दिरहरू भत्के, केही ठाउँहरू भत्के, घरहरू, त्यसैलाई मात्रै हामीले देखाउँ, त्यसको विकल्प हामीले खोजेनौँ। जस्तै फर इक्जाम्पल, नाकाबन्दी भारतले हामीलाई पटकै पटक लगाइरहेको थियो नि, उसको इन्ट्रेस्ट, उसको इच्छा, उसको दम्ब फुलफिल नहुँदा नेपालमा नाकाबन्दी लगाइन्थ्यो।
विगतले त्यो देखाइरहेछ होइन, विगत
विगतले त्यो देखाए बेलामा नेपाली जनतालाई आफ्ना कपडा बनाउन, आफ्ना जुत्ता बनाउन, आफ्नो ग्यास उत्पादन बनाउन, वा थिएन भने गोबर ग्यास बनाउन सरकारले नीति लिन पर्दैन, सरकारले बनाउन पर्दैन, त्यसलाई अनुदान दिन पर्दैन, त्यसमा लाग्न पर्दैन। स्वाभिमानी नेपाललाई स्वाभिमान तरिकाले कसरी कसरी राख्ने भन्ने त बुझ्न पर्यो नि। अखिलेश सोरो युपीको मुख्यमन्त्रीले आफ्नो ट्विट गरेर लेखे, मोदीलाई थाहा छ कि छैन नेपालमा बुझ्न, नेपाललाई बुझ्नको निम्ति नेपालको इतिहास बुझ्नुपर्छ, पढ्नुपर्छ। अहिलेसम्म नेपाल कसैसित नसु झुकेको राष्ट्र हो। के मोदीजीले नाकाबन्दी लगाउने बित्तिकै नेपाल झुक्छ?
अखिलेशले त बडा राम्रो ट्विट गरेछन्, तर हाम्रो नेपाली जन, यहाँकै नेपाली काङ्ग्रेसकै नेताको कुरा गरौँ न, मधेस केन्द्रित दलको त कुरै छोडिदिनुहोस्, किनभने हामी जो परेसान छौँ, जुन रूपमा छौँ, समग्रमा एउटा त्यो हुन्छ नि घुएत्रो जस्तो ठ्याक्कै एउटा प्रयोग भएको देखिन्छ।
प्रश्न गरे। यो कुरा
यसो हेर्दाखेरि नेपालीले यत्रो दुःख पाएका छन्, त्यसमा त्यो दुःख पाएको त्यो महसुस पनि कता कता नगरेको जस्तो मैले मधेस केन्द्रित दलका नेताहरूलाई यही ठाउँमा राखेर कुरा गर्दा पनि यो व्यक्त गरेको छु। तर काङ्ग्रेसले यो कुरालाई महसुस गरेको छ? अखिलेशले जो ट्विट गरे, नेपाली काङ्ग्रेसको नेताहरूले यो विषयलाई महसुस गरेका छन्?
नेपाली काङ्ग्रेसले महसुस नगरेको भए विभिन्न दबाब संविधान परसार्ने वा नबनाउने दबाबलाई रेसिस्ट गर्दै त्यसलाई पचाउँदै संविधान कसरी बनाउँथ्यो? यो कुरा पनि त तपाईँले एउटा राम्ररी बुझ्नु पर्यो नि। किन संविधान बनायो त, कसरी उसको नेतृत्वमा बनायो त? यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
संविधान बनाएर गर्ने के, यसले समाधान दिएन, कुनै संविधानै यो देशमा थिएन, त्यस कारणले बनाएको जस्तो अर्थ पो लाग्ने भयो त।
र ठिकै छ, हेर्नुहोस्,
यसो हेर्दा न मान्छेलाई त्यसले समाधान दिएको छ, न कुनै झन्झन कन्त बिजोग यस्तो हविगत देखिया छ क्या।
ठिकै छ, नेपालले आफ्नो संविधान आफ्नो भूमिमा त बनाएको हो, यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ। नेपालले बनाएको संविधानमा विभिन्न जात वर्ग क्षेत्रको प्रतिनिधित्व त बनाएको हो, यो कुरा पनि तपाईँले स्वीकार्नुहुन्छ। विश्वमा पहिलोचोटि नेपालको संविधान बनाउँदा 33% महिलालाई आरक्षण त दिएको हो। विभिन्न जाति वर्ग, तराई, मधेस, मुस्लिम, दलित, थरुटलाई यिनको कुनै समस्या पर्छ कि भनेर संवैधानिक आयोग त बनाएको हो, नबनाएको त होइन नि। तर पनि सानो देश, प्रजातान्त्रिक मूल्य र मान्यता बोकेको विश्वमा कुनै नियम, मूल्य, मान्यता, विवेक, धर्मले काम नगरेपछि के गर्नुहुन्छ? राम्रो कामलाई पनि अप्ठ्यारो पर्छ। यसरी पनि मूल्याङ्कन गर्नु। आज यहाँ शिवजी हुन्थ्यो भने त ब्रह्माण्ड त हल्लाइदिन्थ्यो होला नि, तर नेपाल सानो छ, यिनै पनि एकजुट भएर बोल्न सक्दैन, नाकाबन्दी भयो भन्न सक्दैन, सानो देश भयो नि।
यो तपाईँ एउटा यो चाहिँ बताइ एउटा एनालाइसिस, तपाईँ एउटा लेखक पनि, एउटा काङ्ग्रेसमा लामो समयदेखि काम गरेको एउटा प्रजातान्त्रिक अभ्यास गरिरहनु भएको व्यक्ति, जनताबाट निर्वाचित पनि, यो मधेस आन्दोलन र भारतीय नाकाबन्दीलाई यो अघोषित सघोषित नभन्नु, नाकाबन्दी भन्नुहोस् न, किनभने आएको छैन, अब यसमा हामीलाई किन भन्नलाई के आपत्ति भयो र यो नाकाबन्दीलाई हेर्ने दृष्टिकोण के हो तपाईँहरूको एज अ काङ्ग्रेसको के, तपाईँको व्यक्तिगत रूपमा के सुनौ त?
त्यस कारणले मेरो समष्टिगत नेपालीहरूको पनि यही दृष्टिकोण हुनपर्छ। तराईका जनताहरूले वास्तविक रूपले भारतको सिमानामा बसेर विभिन्न समय विभिन्न घटनाहरूमा सीमा प्रहरीहरूसित अपमानित हुँदै सीमा रक्षा गर्दै आएको कुरा तपाईँ जस्तो सञ्चारकर्मीलाई जानकारी नै छ।
मधेसी नेपाली जनता त्यो एकदम 100% 100% ठिक ठिक।
नेपाली मधेसका जनताहरूले गरेको कुरा सबैलाई थाहा छ। मधेसी जनताहरू त्यहाँकै प्रतिनिधिका कारण होला, बारम्बार बनेका मन्त्रीहरूकै कारण होला, उनीहरूको स्वार्थकै कारण होला, वा राज्यको पहुँच नपुगेर होला, बाटो घाटो विकास निर्माणदेखि पछि परेको पनि हो। यी दुइटै कुरा हो। त्यहाँका जनताहरू बढीभन्दा बढी कमभन्दा कम राजनीति सहभागी भएर एक दुई थरी वर्ग जातले मात्रै त्यसको प्रतिनिधित्व पनि गरेको हो। त्यसलाई आधार मानेर हामीले के भन्यौँ भने मधेसका जनताहरू वा जनजातिहरू वा आदिवासीहरूलाई नयाँ संविधानले प्रतिनिधित्व गर्नुपर्छ भनेर हामीले तराईमा त्यहीँकै नेताहरूले, तराईका नेताहरूले तराईमा एक प्रदेश वा दुई प्रदेश हुनुपर्छ भन्दा हामीले गलत, जनसङ्ख्याको आधारले तराई र पहाड बराबरी जस्तो छ। पहाडमा धेरै प्रदेश, तराईमा पहाडमा धेरै मुख्यमन्त्री एमएलएहरू, तर तराईमा दुईटा हुँदा उनीहरूको राजनीति सहभागिता हुन सक्दैन, उनीहरूले राजनीतिको प्रतिनिधित्व गर्न सक्दैनन्। त्यसकारण तराईलाई पनि हामीले बढाउनुपर्छ राजनीतिक सहभागिताको आधारमा वा जनसङ्ख्या र भूगोलको आधारमा त्यहाँको प्रतिनिधित्व पनि बढाउनुपर्छ भनेर हामीले सदनमा लिइरहेका छौँ। यस्तो हामीले गर्दाखेरि त्यो मोमेन्टलाई तराईको जनतालाई हामीले सम्झाउन सकेनौँ र सीमित व्यक्तिहरूले त्यसको गलत फाइदाले, जसले अहिले तराईका जनताहरू जसले सिमाना रोकेर बसिरहेका थिए, सिमानाको सुरक्षा गरिरहेका थिए, त्यहाँका जनताहरू मुभमेन्ट गरेका छन्, मरेका छन्। यो दुइटै कुरालाई हामीले स्वीकार गर्नुपर्छ र बुझ्नुपर्छ। आज तराईको जनताहरूले आफ्नो के पुगेन, संविधानमा के कमी कमजोरी रह्यो, यसलाई संसदबाट वा विगतमा संविधान सभाबाट परिवर्तन गर्ने मुद्दामा लाग्नुभन्दा केही सीमित स्वार्थका कारणले नेपाल नाकाबन्दी हुँदैछ र त्यहाँका जनताहरू नाकामा केही नाकाहरूमा भएर बसेका छन्। यो चाहिँ नि हाम्रो बुझाइ, हाम्रो विश्लेषण, तराईको संवेदनशीलता नबुझेको कुरालाई मैले यसरी नै हेरेको छु। पहिलो कुरा
नेपाली काङ्ग्रेस नि यस सवालमा, यो नाकाबन्दीको सवालमा कुनै न कुनै रूपमा राजनीतिक लाभ लिने हिसाबले अलिकति लोलीमा बोली मिलाएको, मधेस केन्द्रित दलको मुद्दासँग समीप रहेर त्यसमा अलिकति सहयोग गरेको र शासकलाई असहयोग हुन सक्छ भन्ने विश्लेषणसहित नाकाबन्दीकै फेभरमा कता कता उभिया जस्तो त्यस्तो अर्थ पनि लाग्छ के। यसो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो मुद्दा यसो सुनिन्छ त्यस्तो पनि अर्थ लाग्छ, अलिकति कन्फ्युज जस्तो देखियो के।
यो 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 नै नेपाली काङ्ग्रेसले तराईबाट 53 सिट जितेको छ, सबैभन्दा ठुलो पार्टी हो। दोस्रोमा एमाले जितेको छ, तेस्रोमा माओवादीले जितेको छ। तराईबाट प्रतिनिधित्व गर्ने कुराहरूमा हामीले तराईको जनताहरूको भावना र दृष्टिकोणलाई हामी पुरा गर्न चाहन्छौँ। सीमित व्यक्तिहरूले तराईको नाममा नेपाललाई नाकाबन्दी गराउने, राष्ट्रलाई कमजोर गराउने, राष्ट्रका विखण्डनका हावा दिनेहरूलाई हामी कमजोर बनाउन चाहन्छौँ। त्यसकारण एउटा जिम्मेवार व्यक्ति बढी बोलेर त हुँदैन नि। हामीले तपाईँलाई एउटा कुरा मान्नुहोस्, भलै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको पदमा उठेको कुरा म अहिलेसम्म सहमति छैन, म अहिलेसम्म चित्त बुझाएको छैन।
सुशील
जो आज सुन्नु, मैले नयाँ पत्रिकामा मैले लेखेको छु, पहिला पनि मैले लेखेको छु, आज पनि लेखेको छु। सुन्नु, मैले यति भन्छु, उठेको कुरा सहमत छैन, तर उहाँको कारणले संविधान सभा बहिष्कार गरेका व्यक्तिहरू, तराई केन्द्रित केही पार्टीहरू भोट हाल्न त आए, आजबाट संसद त आए, आज राम्रो पक्ष हो नि।
कोइराला प्रधानमन्त्रीमा आजबाट संसदमा पनि उपस्थित हुँदैछन् रे, यो सुखद राम्रो पक्ष।
त्यसकारण हामीले विश्लेषण गर्दा केही पक्षहरू नराम्रा होलान्, केही पक्षहरू राम्रा होलान्, तर नेपाल दुई धारमा बाँडिएको बेलामा, हिमाल पहाड एकातिर तराई एकातिर भनेर बाँडिएको बेलामा हामी समस्याको समाधान सदनबाट खोज्न त आयो नि। त्यसकारण यसलाई हामीले परिपक्व निर्णयको रूपमा पनि लिन हुन्छ। हावा उरल ठाउँला कुरा गरेर पनि त हुँदैन नि। तपाईँलाई भने देश जनताले दुःख पाउने, उरन्ठ्याउला कुरा पनि गर्ने, जनता सडकमा बस्ने, 6-6 जना उप प्रधानमन्त्री चाहिन्छ? कुरा एउटो गर्ने, व्यवहार अर्को गर्न पनि त हुँदैन। त्यसकारण व्यवहार र समाधान दुइटै मेच्योर तरिकाले खोल्नुपर्छ। यो एउटा कुरा हो। दोस्रो, जहाँसम्म भारतको कुरा गर्नुभयो, भारत विश्व रङ्गमञ्चमा नाच्न र नचाउन सक्ने देश। भारत आज विश्वमा रङ्गमञ्चमा नाच्नका निम्ति धेरै नेपालीहरूको रगत बहेको छ। भारतको दृष्टिकोणमा नेपाल सबैभन्दा सामरिक महत्त्वको ठाउँ नेपाल हो। आज भारतको पाकिस्तानसित राम्रो छैन, श्रीलङ्कासित राम्रो छैन, चीनसित राम्रो छैन, सबैभन्दा राम्रो सम्बन्ध नेपालसित छ। नेपालमा चाहे माओवादी हुन्, चाहे एमाले हुन्, चाहे कङ्ग्रेस हुन् वा जोसुकै राजनीतिक पार्टीका व्यक्तिले नेपालको नेतृत्व गरे पनि, सरकारमा बसे पनि ऊ भारतको नजिक बन्छ, ऊ धेरै बाहिर जान सक्दैन। किनभने अहिले हामीले अहिलेको घटनाले पनि हामीले देखेका छौँ। यो अवस्थामा नेपालले आफ्नो संविधान बनाएको छ। यो संविधान बनाउँदा भारतलाई के असर गर्यो, चीनलाई के असर गर्यो, उहाँको सुरक्षा कन्सर्नमा के असर गर्यो, हामीले बुझेका छौँ। र त्यसलाई ल तपाईँलाई यसलाई
नेपाली काङ्ग्रेसलाई एउटा लाइन मात्रै म जोड दिइहालेँ है। नेपाली काङ्ग्रेसलाई विगत लामो समयदेखि लेफ्ट कम्युनिटीका मानिस अर्थात् कम्युनिस्टहरू, पूर्व पञ्चहरू सबैले काङ्ग्रेसलाई प्रो प्रो भन्छन् क्या, परस्त, दक्षिण परस्त, कोशी गर्यो, गण्डक गर्यो, महाकाली गर्यो, हरेक खाले यस्तो गरेको छ जहाँ चाहिँ नेपालको हात तल परेको छ भनेर भन्छन्। तपाईँले फेरि ठ्याक्क त्यसैमा अहिले के थपिदिनु भयो भने हाम्रो चाहिँ यतासँग राम्रो सम्बन्ध छ भनेर भनिदिनु भयो। यो चाहिँ कहाँ कहाँ त्यो भने चार चाहिँ
मैले राम्रो सम्बन्ध छ भनेको भन्दा भारतसित राम्रो सम्बन्ध नगरिकन नेपाल चलाउन दुःख हुन्छ। जो अहिलेको घटनाले हामीले देखेका छौँ नि, त्यसको मतलब यो होइन कि आज हामीलाई यति हुँदाहुँदै पनि, मैले अर्कै तरिकाले लैजान्थेँ, यति हुँदाहुँदै पनि भारतले हामीलाई हाम्रो संविधान बनाए बापत, उसको संविधान बनाए बापत होइन, हाम्रो संविधान बनाए बापत भारतले नाकाबन्दी गर्यो। र उसले जीवनमा सबैभन्दा ठुलो गल्ती के गर्यो भन्नुहुन्छ भने, भारत अहिलेको विश्व भनेको प्रजातान्त्रिक मूल्य र मान्यतामा मात्रै आधारित विश्व होइन, व्यापारमा पनि आधारित विश्व हो। यति ठुलो ठुलो नेपालको र भारतको व्यापार थियो, त्यो व्यापारलाई भारतले बाहिर पठायो। अहिले हामी चीनसित सम्झौता गर्दैछौँ। आज भारतको सुरक्षा कवच नयाँ वा पुरानो भए पनि हिमालले गरिरहेको थियो। हिमाल पारी सुतिरहेको सिंहलाई भारतले आह्वान गर्यो, आइय नेपालमा भनेर आह्वान गर्यो। यसले भारतलाई यति ठुलो धक्का लाग्ने छ नेपालको हिस्ट्रीमा, उसको सुरक्षा खर्च खरबौँ लाग्ने छ यदि चीन नेपालमा प्रवेश गर्यो भने। भारत जस्तो देशले 4-5वटा जिल्ला, 4-5वटा तपाईँलाई राजनीतिक पार्टीहरू जो अस्थिर राजनीतिक पार्टीहरू छन्, जो सत्ताका निम्ति 20 चोटि फुट्छन्, ती पार्टीहरूलाई काखमा च्यापेर थाई पार्टी, कङ्ग्रेस, एमाले, माओवादीलाई शत्रु देख्नुहुन्छ, अहेबको हेप्नुहुन्छ। आज तपाईँले अगाडि भन्नुभयो कि थिएन
कुनै तागतलाई चाहिँ काखी च्यापेको, कसैप्रति अलिकति दुर्भावना राखेको अथवा पर भएको, टाढा भएको, त्यो 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दाखेरि नि त्यो के अलिक सम्बन्धमा अलिकति बिग्रेको, त्यो कुनै कमिटमेन्टमा हाम्रो नेताहरूले केही कमिटमेन्ट जनाएका थिए, त्यसकारण भारत असन्तुष्ट भएको यस्तो अवस्था पनि हो कि?
होइन, मैले तपाईँलाई मैले तपाईँलाई एउटा कुरा भन्छु। अहिले तपाईँले कङ्ग्रेसलाई भन्नुभएको थियो नि बिचमा, यसलाई मैले भन्यो नेपाली कङ्ग्रेसलाई भारत परस्त हो कि भन्नुभयो। तपाईँलाई एउटा कुरा भन्छु, बीपी कोइराला चीनमा जाँदा माओसेतुङ बीपी कोइरालाको होटेलमा आफू भेट्न आउनुभएको छ र बीपी कोइरालाले भन्नुभएको छ कि यो देश विश्व यो परिवेशमा नेपालले एउटा मात्रै देशलाई सम्बन्ध बनाएर हुँदैन, चीनसित पनि सम्बन्ध बनाउनुपर्छ। त्यसकारणले हामीलाई चाहिँ नि नाका दिनु पर्यो, खोल्नु पर्यो, चीनसितको नाका खोल्नुपर्छ भनेर। अहिले तातो पानीको रसुवाको नाका बीपीले माग्नु भएको छ। त्यस बापत नेपाल बीपी आइसकेपछि राजा महेन्द्र र जवाहरलाल नेहरू मिलेर बीपीलाई थुनियो छ।
त्यति बेला नेहरूले भनेको छ, मैले राजा महेन्द्रलाई सल्लाह दिएको थिएँ यो प्रधानमन्त्रीलाई बाहिर निकाल भन्दा त्यसको फाइदा उठाएर संसदीय व्यवस्था नै राजा महेन्द्रले कोल्याप्स गरिदिए भनेका थिए। त्यो पार्टी भारत परास्त हो।
तर आरोप लगाउँछन् बारम्बार, किनभने त्यो विभिन्न सन्धि सम्झौतामा त्यो जुन रूपमा भयो नि काङ्ग्रेसको अगुवाईमा, त्यस कारण मानिसले आरोप लगाउँछन् कि
सुन्नु, आज पनि सुन्नु न, आज पनि सुन्नु न, आज पनि नेपाली कङ्ग्रेसको सभापति सुशील कोइरालाले प्रतिनिधित्व गरेर संविधान निर्माण भयो। सुशील कोइरालाई भन्दाखेरि नाकाबन्दी गराइयो। सुशील कोइराला 2 वर्ष प्रधानमन्त्री हुनुभयो, एकचोटि पनि भारतकोलाई भ्रमणको निम्ति बोलाइएन। त्यो भारत परास्त हुने हो। त्यसकारणले हामीले यस्ता कुरा गर्दा, यस्ता इस्युहरू उठाउँदा विगतको हिस्ट्रीहरूलाई पनि हामीले कट्याउनुपर्छ। हामी भारतका अनुयायी होइनौँ, भारतका कारिन्दा होइनौँ, भारतले हराउने कार्यकर्ता पनि होइनौँ, तर जरुर हामी भारतको मित्र बन्न चाहन्छौँ, मित्र छिमेकी बन्न चाहन्छौँ।
होइन, त्यो कुन कुन सन्दर्भमा मात्रै मैले भने नि बाघ कराउने र बाख्री हराउने भन्छ नि, त्यो अलि सँगैसँगै भए जस्तो देखियो क्या।
नेपाली काङ्ग्रेसको सधैँ अडान यही हो।
सुशील कोइरालाले जुन रूपमा आफूलाई उम्मेदवारी दिनुभयो एज अ प्रधानमन्त्रीका लागि, मधेस केन्द्रित दलहरूले सुशील कोइरालालाई भोट कास्ट गरे, नेपाली काङ्ग्रेस त्यहाँ इन्ट्याक्ट रह्यो, सहयात्रा तोडिएको अवस्था रह्यो। अर्कातर्फ भारतले नाकाबन्दी लगाएर यत्रो परेसान नेपाली छन्। अनि जुन जुन मानिसले आशंका गरेका थिए, कतिपय विषय हिडनमै रह्यो, धेरै विषय बोल्दा त्यति प्रिय लाग्दैन, तर त्यस्तो देखियो कि त्यो घटनाक्रमले ए अहिले पनि फेरि त्यही अवस्थामै यिनीहरूको रिलेसन रहेछ भनेर आशंका गर्नेहरूलाई, आलोचना गर्नेलाई पुठ दियो क्या त्यो विषयले।
म भएको भए पनि अरूलाई भएको भए पनि यो प्रश्न मैले यही तपाईँले गरेकै मलाई गरेको प्रश्न गर्ने थिएँ। मेरो नेपाली कङ्ग्रेस केन्द्रीय समिति अस्ति बसेको मिटिङले पनि यसलाई आफूलाई यो पक्षमा उभ्याउन सकेन, उम्मेदवारी दिने पक्षमा, उहाँले दिएको उम्मेदवारी दिने पक्षमा। नेपाली कङ्ग्रेस केन्द्रीय समितिले यो निर्णय गरेको विषय पनि होइन, तर कहिलेकाहीँ त्यो पोजिटिभ पनि हुन सक्छ।
होइन, त्यो भद्र सहमति जो भएको थियो भनिन्थ्यो नि, त्यो होइन रहेछ कि के त यो चाहिँ?
जस्तै जस्तै सुन्न, जस्तै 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 होइन, जस्तै तपाईँले भन्नुभयो भद्र सहमति के भएको, मेरो केन्द्रीय समितिमा बैठकमा ल्याएको विषय होइन, तर मैले मिडियाबाट के सुनेको भने नेपालको देश त्यति बेलाको प्रधानमन्त्रीले म संविधान जारी गरिसकेपछि म प्रधानमन्त्री बस्दिनँ, उहाँले सार्वजनिक रूपमा सञ्चार माध्यममा भनेको कारणले, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिका बैठकहरूमा भनेको कारणले गर्दा हामी नेपाली कङ्ग्रेसका साथीहरूको वा शुभचिन्तकहरूको वा देशवासीहरूको सबैको उहाँले संविधान जारी गरिसकेपछि उहाँ चाहिँ नि प्रधानमन्त्रीमा नउठेको भए हुन्थ्यो वा राष्ट्रपति बनेको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो।
त्यो कुरा तपाईँहरूले प्रस्ट्याउनु भएन, राख्नु भएन भनेपछि त बेइमानी त काङ्ग्रेसले गरे रहेछ नि त। राजनीतिमा यति त्यो मुखले बोलिसकेपछि त्यो बेइमानी त गर्नु हुँदैन, त्यो त बारम्बारको गलत भयो नि त।
मैले यसको तपाईँले गरेका यो कुराको नेपाली कङ्ग्रेसभित्र सुशील कोइरालाजी उठेको कुरालाई म डिफेन्ड गर्न सक्दिनँ, तर म अर्को कुरा तपाईँलाई के भन्छु भने नेपाली कङ्ग्रेस कहिले पनि प्रो इन्डियन होइन, यो कुरा तपाईँलाई राख्न चाहन्छु।
तपाईँ एउटा चाहिँ मलाई प्रश्न पारिदिनुहोस् त, किनभने राजनीति छ नि, राजनीतिमा जो कुरा बोलिन्छ त्यो बोलेपछि गर्नुपर्छ।
अब अर्कोतिर जानु,
कता कता काङ्ग्रेस अथवा एमालेको जो नेतृत्व पङ्क्ति छ, यसले कुनै कमिटमेन्ट त्यो छिमेकी देशको नेतृत्व पङ्क्तिसँग गरेको थियो, त्यो कमिटमेन्ट पुरा नगरेको परिणाम नेपालीले दुःख बेहोर्नु परेको र त्यो कमिटमेन्ट चाहिँ पुरा गर्न सकिने खालको थिएन। त्यहाँ बदमासी भयो, नेतृत्वको अयोग्यताका कारण, अक्षमताका कारण नेपालीले दुःख पाए। पहिले राजा ज्ञानेन्द्रलाई भने जस्तै सबै चिज गरिदिउँला भनेर भन्ने, अनि पछि राजा ज्ञानेन्द्रलाई धोका दिए चाहिँ त्यहाँ पनि धोका दिँदा चाहिँ अनि अलिक शेरको फेला पर्यो, त्यस कारणले यो समस्या आयो भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। तपाईँलाई लाग्छ त्यो हुनसक्छ?
मलाई एकदम तपाईँले गरेको प्रश्नलाई मैले भन्न चाहन्छु, भारतको पनि नेपालको पनि भारतले आफूलाई मन लागेका व्यक्तिहरूलाई बोलाउने, यिनीहरू जाने, गोप्य कुरा गर्ने, के दिन्छु के दिन्न भनेका थिए, त्यसको कुरा त भारतले पनि पस्टाउनु पर्यो नि। उसले के दिन्छु भनेका थिए त?
अहिले त हामीले सरसर्ती चाहिँ नि साप्ताहिक वा डेली पेपरबाट हिँड्ने हो नि त। हिन्दू धर्म हामीले बनाउँछौँ भनेका थिए अरे, कति प्रदेश बनाउँछौँ भनेका थिए अरे, वा के गर्छौँ भनेका थिए अरे। यस्ता कुरा त हामीलाई त अथराइज तरिकाले थाहा छैन नि। त्यो भारतकै कमजोरी हो वा यहाँबाट जाने नेताले उसले चोइस गरेको कुरा हो। उसले चाहेर उसले गोप्य बोलाएर कुरा गरेर त नेपालको त हुँदो रहन्छ त, संविधान सभाले देखायो त। उसले नचाहँदा पनि त अरू बन्द प्रधानमन्त्री बन्दा रहेछन् नि, उसले नबोलाउँदा पनि त नभन्दा पनि त बन्दा रहेछन् नि।
यो हिडनमै रहोस् त्यसो भए होइन।
त्यसकारण यो लुकेको कुरा हो, यो लुकेको कुरा। तर अल्टिमेटली यस्ता कुरालाई एक्सपोज गर्नुपर्छ। नेपालका कुनै पनि नेताहरू बाहिर घुम्न जाँदा के कुरा राख्छन् नेपाल सरकारलाई थाहा हुनुपर्छ, जसको सरकार होस् वा नेपाल सरकारले सम्मान गरेर पठाउनुपर्छ, बोलाउँदा पनि नेपाली भनेर सम्मान गरेर बोलाउनुपर्छ। आज मैले एउटा कुरा भन्छु, पार्लियामेन्टमा जङ्गबहादुरजीको बारेमा अन्तिममा पुष्पकमलजीले एकदम आलोचना गर्नुभयो। जङ्गबहादुरलाई बोलाउँदा, ब्रिटिसले बोलाउँदाखेरि म नेपालको प्रधानमन्त्री कत्रो सम्मान गर्छस् भन्दा उही भारतको उपनिवेश जस्तै भारतलाई अरू देशलाई जस्तो गरेको छु त्यस्तै गरेको छु गर्छु भन्नु भन्यो। जङ्गबहादुरले भने हुँदैन, त्यो त तिमीहरूका उपदेश तपाईँलाई उपनिवेशवादी देशहरू हुन्, म त छुट्टै इन्डिपेन्डेन्ट देशको चाहिँ नि प्रधानमन्त्री हो, त्यो अनुसारको सलामी चाहिन्छ, नत्र भने जाँदिनँ भन्दाखेरि त्यही सलामी दियो। र उहाँ गइसकेपछि 17 लाख पाउन्ड नेपाललाई आर्थिक सहयोग गर्छु भने उनले भने हुँदैन, हामी त नेपालीहरू होइन, हामी अरूलाई सहयोग गर्ने हो, हामी माग्दैनौँ भन्यो। उनी बेलायतबाट फर्कँदा भारतमा 3 लाख मान्छे उनलाई हेर्नको निम्ति उपस्थित थिए भनेर भनिन्छ इतिहासमा। नेपाली त्यो स्वाभिमान हो नि, आफूले केही पनि गर्नु नसक्ने, अरूको मात्रै आलोचना गर्ने। आज जङ्गबहादुरले भारत वा ब्रिटिससित जोसुकै रूपमा भए पनि मागिदिए थिए र पहाडलेहरूले भात खान पाएनन् भनेर कञ्चनपुर, कैलाली, तपाईँलाई बाँके बर्दिया मागिदिएका थिए र आज त्यसलाई हामीले ल्याएका थियौँ र त्यसलाई कसरी डिभाइड गर्ने भन्छौँ, हामी कसरी नयाँ निर्माण गर्ने भन्दैनौँ, कसरी बनाउने यसको व्यवस्थित छैन, हामी यसलाई कसरी चिर्ने, यो नचिर्ने हो भने हामी नाकाबन्दी गरिदिन्छौँ भनेर भन्छौँ।
नयाँ मुलुक भन्दा हामी चिन्छौँ बाँके बर्दिया कैलाली कञ्चनपुर।
एक थरी के भन्छौँ भने यहाँको समस्या हिजो मैले बाबुरामजीको देख्दै थिएँ धनुषामा, यो दुई प्रदेश नगराएर यत्रो आन्दोलन भएको भन्दै हिँड्छ। नेपालको संवेदनशीलता, नेपालको वास्तविकता, नेपालको आवश्यकता, हिमाल पहाड तराईका साथीहरू, मधेसका साथीहरू जसले आन्दोलन गरिरहनु भएको छ उहाँहरूको के हो, उहाँहरूले राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, विकासको रूपले के आवश्यकता हो, यसको हामीले विश्लेषण नगरिकन हावा हावाईमा कसैको घुँडा बनेर हिँड्ने गर्दाखेरि मलाई के लागेको छ भने कतै म यो विश्लेषण गरौँला वा कसैले यसको अध्ययन गर्ला के हामीले बोकेका मुद्दाहरू हाम्रा थिएनन् कि, नेपाली जनताका थिएनन् कि, त्यस कारणले हामीले उठाएका मुद्दाहरू हामीपट्टि प्रेम भएन, हामीपट्टि लगाव भएन, किन हामीले कसैको भारी बोकेका थियौँ, यस्तो भयो कि यसको बारेमा फेरि अध्ययन पुनः अध्ययन गर्नुपर्छ कि जस्तो मलाई आफूलाई अनुभूति भएको छ।
बडा राम्रो कुरा भन्नुभयो यहाँले, पुनर्मूल्याङ्कन गर्ने, पुनः अध्ययन गर्ने, हामीले उठाएका मुद्दा हाम्रो प्रतिकूल थियो कि हाम्रो मुलुकको हित प्रतिकूल थियो कि भनेर बडा राम्रो विषय उठाउनुभयो। त गैर जिम्मेवार नेतृत्वको परिणाम हामी यो परेशान बेहोरिरहेछौँ, यो कुरालाई यहाँले स्वीकार्नुभयो, त्यो पनि एउटा राम्रो पार्ट।
होइन, पुरानो
म अलिकति ध्यान म यहाँको नि यो पार्टलाई यहीँ थाती राख्दै, दुई ठुला पार्टी काङ्ग्रेस र नेकपा एमाले, यसको सहयात्रा त टुट्यो नि, आजबाट संसद छ, अब त्यहाँ चाहिँ कसरी प्रस्तुत हुने, के हुन्छ यो? किनभने यस्तो क्रुसियल बेला छ, तरल राजनीतिक अवस्था छ, मुलुक नेपाली विभाजित मनस्थितिमा भएको जस्तो, नेपाली जनमा त्यस्तो विष रोप्ने प्रयत्न भएको जस्तो यस्तो देखिन्छ क्या त्यो विभिन्न कोणबाट। यस्तो अवस्थामा दुई ठुला तागत बीच, नेपालको आन्तरिक राजनीतिक शक्ति बीचको यो विभाजन, एकअर्काबीच आरोप प्रत्यारोप, एकले अर्कालाई सिद्ध्याउने खेल निरन्तर जारी छ। यो फेरि अब संसद आजबाट सुरु हुन्छ, यसमा चाहिँ कसरी प्रस्तुत हुन्छ काङ्ग्रेस?
मैले दुई तिनवटा कुरा बुझेको छैन। मैले दुई तिनवटा कुरा के बुझेको छैन भने सुशील कोइरालाजीले आफै संविधान जारी गरेर आफ्नो अभिभावक बनेर यो संविधानलाई व्यवस्थित गर्ने बेलामा अहिले नेपालको वर्तमान संविधान अनुसार प्रतिपक्षले वा 237 देखाइसकेपछि, बहुमत देखाइसकेपछि पराजित बाटो किन रोज्नुभयो? एक। दोस्रो कुरा, नेपाली कङ्ग्रेसले केही कमी कमजोरी महसुस गरेर सभामुखको चुनावमा निर्विरोध गरिसकेपछि जसले नेपालको नेतृत्व गर्ने हो केपी ओलीजीले कङ्ग्रेसलाई राष्ट्रपति सम्बन्धमा पनि जानका निम्ति किन रोक्नुभयो? दुईटा। तेस्रो कुरा, संविधान संवाद तथा सहमति समितिको संयोजक बाबुरामजी भएर संविधान जारी गरिसकेपछि आज तराईका पार्टीहरू संविधान सभा व्यवस्थापिका संसदबाट समाधान खोज्दै आउँदैछन्, त बाबुरामजी छोडेर किन जानुभयो?
सबभन्दा बाबुराम पो अप्ठ्यारोमा परे जस्तो देखियो है यसो हेर्दाखेरि।
सुन, नयाँ शक्तिको नाममा नयाँ शक्ति खोज्ने संसद हो कि सडकको वा चार पाँचजना मान्छे राखेर भाषण गरेर सुनाउने हो, किन जानुभयो? तेस्रो कुरा, नेपालले आफ्नो संविधान बनाउँदा बनाउँदै जो संविधानले सभामुख महिला बनाएको छ, जुन संविधानले राष्ट्रपति महिला बनाएको छ, जो संविधानले जनजातिको नाममा महिला र जनजातिलाई सभामुख बनाएको छ, अब यो संविधान लागू हुँदैछ, संसारले स्वागत गरिरहेको छ, भारतले नेपाललाई नाकाबन्दी किन लगाइरहेको छ? यी प्रश्नहरूको उत्तर हामीले खोज्न पर्छ।
हो, यस्तो बेलामा इन्ट्याक्ट हुनुपर्ने नि त नेपालको आन्तरिक राजनीतिक तागतहरू जसले अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि सम्बोधन गर्ने, नेपालभित्र पनि इन्ट्याक्ट रहिदिए हुन्थ्यो नि त, तर गर्न सकेन त फेरि।
यो सुन्नु, यो बेलामा यस्तो त्यो मात्रै होइन, भूकम्पले नेपाली जनता छत बाहिर छन्, ग्यास नपाएर लाइनमा छन्। यो अवस्थामा सरकार गठन गर्दा ठुला ठुला भाषण गर्ने, दर्शन साट्नेहरूलाई उपप्रधानमन्त्री र मन्त्री मात्रै किन आवश्यक छ यी नेताहरू? यी प्रश्नहरू राष्ट्रिय हितमा छन् कि जनविरोधी हुन् कि गैर जिम्मेवार हुन् कि? यो बेलामा मेरो आशय हाम्रा केही व्यक्तिहरूले जवाब दिन्छन्, हामी प्रतिपक्षमा बस्नुपर्छ, हामी सधैँ प्रतिपक्षमा बसेका छौँ भनेर भन्छन्। त्यो गलत तर्क हो, कुनै तर्कै होइन। नेपाल सबैभन्दा ठुलो सङ्कट बढेको बेलामा आफैले बनाउने संविधान बनाउने बेला प्रतिपक्ष र पक्ष भन्ने हुँदैन। देशको सङ्कट, देशको जनताको समस्या, राष्ट्रको समस्या पहिलो प्राथमिकता हुन्छ। त्यसकारण कमी कमजोरीहरू देखिए, कमी कमजोरी सबैको देखिए।
सबैको जनता यस्तो मुलुक यत्रो थिलथिलो भएको बेलामा 6-6 जना उपप्रधानमन्त्री, तपाईँले माफ गर्नुहोला म यो विषय नि यसो कोट गरिदिन्छु, के लेख्न थाले मानिसले भने शेरबहादुरलाई माफ गर्ने भयो केपी ओलीको सरकारले, अर्थात् त्यो 50 भन्दा बढ्ता मन्त्रीमण्डलको त्यो सङ्ख्या त्यो नाग्ने छाँटकाँट त्यस्तो छ। यसको अर्थ के छ भने हाम्रो नेतृत्व कति गैर जिम्मेवार छ, जनताको समस्यालाई भन्दा पनि आफ्नो निजात्मक स्वार्थलाई कति महत्त्व दिन्छ भन्ने कुरा। बग्रेल ती आधा दर्जन उपप्रधानमन्त्री, अझै दाउ परे अरू पनि थप्ने हिसाब किताब हुनुपर्छ। यसले प्रधानमन्त्री कति दबावमा छन् भन्ने यो अर्थ लाग्छ। एक नम्बर दुई, नेपाली काङ्ग्रेसले भोलि महाधिवेशन पश्चात फेरि कोही त्यही भित्रको एउटा मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर यो प्रधानमन्त्रीलाई विस्थापन गर्ने खतरनाक खेल खेल्न सक्छ भनेर सबैले ट्याकटुक मिलाउँदाखेरि मुलुकलाई परेसान पर्यो। यो ठुलो सङ्ख्या, यो धेरै पदीय जिम्मेवारी यसरी दिनु पर्यो। तदनुरूप विभिन्न मन्त्रालय पनि फुटाउने काम हुँदैछ भनेर भन्छन्। यो शासक पक्ष यो भन्छन् कि काङ्ग्रेसले यस सवालमा अलिकति पोजिटिभ हुने, यो अप्ठ्यारो अवस्थामा पक्ष प्रतिपक्षको राजनीति त ठिकै हो, यस सवालमा तपाईँको दृष्टिकोण सुनाउ त।
होइन, कुनै पनि सत्ता वा कुनै पनि नेता आफ्नो मूल्य मान्यता आदर्शमा चल्ने हो। जनताको अवस्था अनुसार, जीवन स्तर अनुसार आफूलाई परिवर्तन गर्ने हो। मैले सानो कुरा तपाईँलाई बताइदिन्छु।
कुनै मूल्य मान्यता र आदर्शमा चलेको समाज छ हाम्रो कुनै पोलिटिकल पार्टी?
मैले तपाईँलाई यति राम्रो कुरा बताइदिन्छु। अहिले त वामपन्थीमय वा साम्यवादी दर्शनमय भइरहेको छ, देश सत्ता पनि त्यही छ, चलेको छ। अहिले
देशमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस त काङ्ग्रेसको अयोग्यता अक्षमताका कारण न भयो। बारम्बार पहिलो चुनाव राष्ट्रपति प्रधानमन्त्रीमा हार्यो, फेरि अर्को राष्ट्रपतिमा हार्यो, बारम्बार ओह्रालो लाग्ने क्रम काङ्ग्रेस त जान्छै क्या हो शून्यतर्फ।
मैले तपाईँलाई एउटा कुरा तपाईँलाई बताइदिन्छु।
इन सर्टमा बताउनुहोस् है, किनभने हामी एकदम कार्यक्रमको अन्तिममा आइसक्यौँ।
ओह्रालो होइन, ओह्रालो लाग्ने र नलाग्ने भन्ने कुरा कति ओह्रालो लाग्छ लाग्दैन यो पछि व्याख्या गरौँला, होइन?
प्लिज।
सरकारले यही नीति कार्यनीति लियो भने पछि 10 तिहारपछि के हालत हुन्छ यसको कुरा व्याख्या गरौँला। मैले एउटा कुरा यो सरकारलाई पनि फाइदा हुने कुरा मैले बताइदिन्छु नेताहरूलाई। भियतनामको होचिमिन नेता, साम्यवादी नेता, उहाँ राष्ट्रपति हुनुभयो। अहिले गणेशमानजीको, बीपीको, गान्धीको कुरा गरेर यहाँ चल्दैन। अहिले उही दर्शन बोकेको मान्छेहरूको कुरा गर्दाखेरि मैले यो ल्याएको, नत्र भने अरू धेरै नेताहरू हुनुहुन्छ विश्वमा। होचिमिन चाहिँ नि आइसकेपछि सारा जनताहरू लाम लाएर होचिमिन कति बेला आउँछन् भनेर शपथ गर्न हेर्न बसे। गर्दाखेरि होचिमिन मञ्चमा आएछ, शपथ गर्न लिने बेला थाहा पाए। किन? उनी तडक भडक गरेनन्, हाफ जाँगै लगाए, चुच्च जाली पाले, चप्पल लगाएर आएर शपथ ग्रहण गरे। र शपथ ग्रहण गरिसकेपछि उनले भने, मेरो देश कमजोर छ, जनता आर्थिक रूपले विपन्न छन्, मैले जनता र राष्ट्रलाई मजबुत बनाउनु पर्ने हुन्छ, त्यसकारण म यो दरबार आलिसन महलमा बस्दिनँ, म सिम्पल भएर बस्छु, यो देश चलाउँछु। तब त्यहाँका जनताको मूल्य र मान्यता बढ्यो, मोरल भए जनता, शासकहरू मोरल भए, जसको मोरलको कारणले अमेरिकन सेनाहरूलाई, त्यत्रो शक्तिशाली सेनालाई भियतनामीहरूले हटाए। आज देश अप्ठ्यारो परेको बेलामा, तेल आपूर्ति नभएको बेलामा सरकारहरू तिनलाई मन्त्री चाहिन्छ, यता ठुला भाषण गर्नेलाई एकैछिन म 6 महिना केही भन्न सक्दिनँ भन्न पर्दैन, भन्दिनँ भन्न पर्दैन, म साधारण हुन्छु भन्न पर्दैन। योभन्दा ठुलो अप्ठ्यारो देशलाई कहिले पर्छ? योभन्दा अप्ठ्यारो कहिले परेको थियो? योभन्दा देश विखण्डन हुने हो कि भन्ने डर कहिले भएको थियो? त्यस कारणले कङ्ग्रेस उरालो लाग्ने होइन। कङ्ग्रेसको भाग्य के छ भने आफूले कर्म गर्नुभन्दा पनि थपक्क बसिरहने, अरू बिग्रिन्छन् र सबै काङ्ग्रेस बन्ने, यो पनि तपाईँलाई हुन्छ।
यिनको कुबुद्धिले तपाईँहरूलाई लाभ हुन्छ, तपाईँहरूलाई लाभ हुन्छ।
त्यस कारणले यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ।
तपाईँ पनि एउटा पार्टीको यत्रो नेता है, जनताबाटै निर्वाचित हुनुहुन्छ, तर कुरा सुन्दा के देखियो भने आदर्शवान नेताको खोजीमा हुनुहुँदो रहेछ। तपाईँ त्यो काङ्ग्रेसमा चाहिँ किन बसिरह बताउनुहोस् त? यसो हेर्दाखेरि तपाईँको सारमा निष्कर्ष मैले त्यस्तो निकालेँ।
तपाईँलाई नेपाली काङ्ग्रेसको हिस्ट्रीमा बीपी जस्तो संसार दुई ध्रुवीकरणमा, पुँजीवाद र साम्यवादको दुई ध्रुवमा लाग्दा कसैसित नलाएर प्रजातान्त्रिक स्वामी, प्रजातान्त्रिक समाजवादी सिद्धान्त अँगालेका व्यक्ति।
अनि काङ्ग्रेस त्यो बीपीको विचारमा छ त?
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् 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 न, सुवर्ण जस्तो, शमशेर जस्तो, जसले अथा आफ्नो सम्पत्तिलाई राष्ट्रको जनतालाई रैती भएर नागरिक बन्न लगाउने, गणेशमानजी जस्तो प्रधानमन्त्री भन्दा भन्दै हुन्न भन्ने, किशोरजी जस्तो राष्ट्रवादी जसले एक इन्च नेपालको हितभन्दा बाहिर जान चाहनु भएन, यस्तो आदर्श बोकेको पार्टीको अनुयायीमा धेरै।
काङ्ग्रेस त कहाँ पुगिसक्यो तपाईँ पार्टीको?
फेरि सुन्नु न, कमी कम सुन्नु, सबैले राम्रो गर्छन् भन्ने हो र कसैले टिकाउने सधैँ सबै राम्रो हुन्छ भन्ने भए भए यो देश यस्तो हुन्थ्यो त?
तर त्यो पार्टी त्यो लाइनमा छैन नि त।
हुन्थेन नि। नेपालको समस्या नेतृत्व हो नि, अरू त होइन नि त।
म कार्यक्रमको अन्तिममा आएँ। त्यसो भए यो मुलुकको यो कन्तबिजोग हविगत हुनमा काङ्ग्रेस, एमाले, माओवादी, पूर्व पञ्च सारा जो जो छन् यी सब नेतृत्व जिम्मेवार छन्, अयोग्य छन्, अक्षम छन्। त्यसैले मान्छेले विकल्प खोज्नुपर्छ। त्यो अवस्थामा त्यो निष्कर्षमा तपाईँ पुग्नु भएको छ।
नेपाललाई नयाँ दृष्टिकोण, नयाँ मूल्य र मान्यलाई बोक्ने अत्यन्त दृढ इच्छा शक्ति भएको नेतृत्वको आवश्यकता छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई यस समयमा बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो तपाईँ लगायत यो सगरमाथा टेलिभिजन प्रविधिहरू सबैलाई धन्यवाद दिन चाहन्छु र दीपावलीको शुभकामना दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।